स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विभिन्न 30वटा सरकारी निकायले चेक जाँच गर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33.5 किलो सुन तस्करी गर्ने गिरोहको प्रहरीले पहिचान गरेको छ, जसमा 33 जना मुछिएका छन्। 33 मध्ये 12 जना पक्राउ परेका छन् भने 21 जना अझै फरार रहेको प्रहरीले जनाएको छ। सुन तस्करीका मुख्य योजनाकार काभ्रे पलाञ्चोक जिल्लाको चलाल गणेशस्थान गाविस 6 स्थायी घर भई हाल युएईमा बस्दै आएका हरिशरण खड्का रहेको प्रहरीको भनाइ छ। खड्का सहितको युएईमा रहेको टोलीले काठमाडौँमा सुन पठाउने गरेको थियो र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एसएसपी श्याम खत्री सहितको टोलीले सुरक्षा दिएर सहजै त्यो सुन बाहिर निस्कन्थ्यो। तस्करीमा RK jewellers, Salima jewellers, Sairam jewellers, Vaibhav Lakshmi ज्वेलर्सका सञ्चालकहरूले किन्ने गर्दथे र उनीहरूको सेटिङमा जम्मा 33 जना रहेको सीआईबीले दाबी गरेको छ। आखिर कसरी यो जालोले काम गरेको थियो? आजको पावर न्युज सुन तस्करीको फलोअप गर्दैछ।
नेपालमा सुन तस्करी गर्ने गिरोहको सूची प्रहरीले सार्वजनिक गरेको छ। त्रिभुवन विमानस्थलमा भएको 33.5 किलो सुन तस्करी प्रकरणमा संलग्न रहेको दावी गर्दै प्रहरीले 33 जनाको नाम आइतबार सार्वजनिक गरेको हो।
यो कसरी गर्छ भने वैदेशिक रोजगारीमा गएका मानिसहरूको पैसा चाहिँ उनीहरूले त्यहाँ सङ्कलन गर्ने भयो। अनि नेपालमा घरमा जुन पठाउने पैसा चाहिँ रेमिट्यान्सको पैसा चाहिँ उनीहरूले नेपाली पैसा घरमा पुर्याइदिन्छ र त्यो जुन त्यो विदेशी मुद्रा चाहिँ उनीहरूले ती सङ्कलन गरेर त्यसबाट चाहिँ सुन तस्करीमा, सुन किन्नमा चाहिँ त्यसको प्रयोग गरेको देखिन्छ। र त्यसमा चाहिँ नि अब व्यवस्थापनमा 3 देखि 5 जना व्यक्ति परिचालित सुन प्याकिङ, सुन किनेपछि त्यसलाई प्याकिङ गर्ने, त्यसलाई क्यारियर व्यवस्थापन गर्ने कामहरू गरेको देखिन्छ। र जसले चाहिँ नि सुन बोकेर ल्याउँछ लगेजमा फेसबुकको मेसेन्जर मार्फत चाहिँ नि नेपालमा सुन रिसिभ गर्ने व्यक्तिलाई यो ट्याग भएको, यो फोटो, यो मान्छे र यो चाहिँ नि लगेज आउँदैछ भने त्यहाँ फोटो खिचेर त्यो फोटो चाहिँ यता पठाएपछि अनि यहाँ एयरपोर्टमा चाहिँ नि राज ढकालले रिसिभ गरेर उसले चाहिँ नि ल त्यहाँबाट आयो भने चाहिँ यहाँ आएपछि फेरि यहाँबाट फोटो खिचेर ल रिसिभ एन्ड डेलिभर्ड भनेर यहाँबाट फेरि उसलाई दुबईमा चाहिँ नि पठाउने गरेको देखिन्छ। र त्यसमा चाहिँ भन्सारका कर्मचारीहरू चाहिँ नि विशेष रूपमा चाहिँ गरे। अनि भन्सार स्क्रिनबाट सुनसहितको लगेज पास भएको जानकारी स्क्रिनमा खटेका कर्मचारीलाई रिसिभरबाट रिसिभरलाई मोबाइल र फेसबुक मेसेन्जरबाट ल तपाईँको पास भयो, तपाईँको सामान सुरक्षित पास गरियो भनेर उसले यसरी पठाउने गरेको देखिन्छ। मुख्य वितरकले दुबईबाट लगानीकर्ताको निर्देशनअनुसार सुन खरिदकर्ताहरूलाई दरबार रोधी क्लब भन्ने छ यहाँ तल उत्तर ढोका छ लाजिमपाटमा, त्यहाँ चाहिँ जम्मा गरेर त्यहाँबाट वितरण गरेर कसलाई कहाँ कहाँ पठाउने गरेको चाहिँ अनुसन्धानमा देखिन्छ। र दुबईमा रहेका लगानीकर्ताको निर्देशनअनुसार चाहिँ सुन तस्करीले सुन जसले किन्यो त्यसको जुन पैसा हुन्छ त्यो पैसा चाहिँ हुन्डी मार्फत त्यो सम्बन्धित व्यक्तिहरूलाई भुक्तानी दिने चाहिँ गरेको देखिन्छ। अनि भन्सार सेटिङ गरे बापत दिनुपर्ने मुख्य वितरकहरूबाट रिसिभर हुँदा विमानस्थल सेटिङ मिलाउने भन्सारका कर्मचारी समेतलाई चाहिँ एकमुष्ट दिने गरेको। त्यसमा के देखिन्छ भने चाहिँ 1 किलोमा 50,000देखि 80,000सम्म चाहिँ नि एयरपोर्टको सेटिङलाई मूल्य मिलाउने चाहिँ गरेको देखिन्छ।
युएईबाट सुन नेपाल भित्र्याउने र नेपालमा त्यसको व्यवस्थापन गर्ने मध्ये नेपालमा संलग्न केही पक्राउ परे पनि युएईमा बस्ने 10 जना नेपालीलाई अझै पक्राउ गर्न सकिएको छैन। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले स्केच नै बनाएर टेलिफोन नम्बरसहित 33 व्यक्तिको नाम सार्वजनिक गरेको हो।
यो चाहिँ कसरी सुरु भयो सुरुमा भन्दाखेरि चाहिँ यो युएईबाट चाहिँ सुन चाहिँ तस्करी भएर यहाँ नेपालमा आउँछ र नेपालबाट अरू ठाउँमा जान्छ भन्ने खालको इन्फर्मेसनहरू आएपछि त्यो इन्फर्मेसनभित्र गएर हामीले अनुसन्धान सुरु गऱ्यौँ र त्यो सुनको तस्करीको कारणले अर्थव्यवस्थामाथि नै अर्थव्यवस्थालाई नै धराशायी बनाउने प्रकारले चाहिँ यसरी सङ्गठित रूपमा चाहिँ अपराध भइरहेछ भन्ने सूचनाको आधारमा, विश्लेषणात्मक सूचना थियो, त्यो सूचनाको आधारमा हामीले अनुसन्धान सुरु गऱ्यौँ। र त्यो गर्दाखेरि के सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के भने जस्तो दुबईबाट आउँछ कि आउँदैन भन्ने सवाल हो, तर दुबईबाट नआइकन शारजाहबाट आउँछ भन्ने कुरो एउटा नयाँ एउटा चाहिँ फ्याक्ट आयो। किन दुबईबाट 20 किलो मात्रै क्यारी गर्न पाइँदो रहेछ, तर शारजाहबाट 30 किलो चाहिँ नै लगेज ल्याउनु पाउने। त्यसले गर्दा सुन लिएर आउनेवालाहरूलाई चाहिँ नि दुबईभन्दा शारजाहबाट आउने फ्लाइट चाहिँ नि बढी सुविधायुक्त भएको हुनाले त्यसलाई चाहिँ केन्द्रबिन्दु बनाएर चाहिँ गरेको देखिन्छ। र अनि त्यो त्यसरी सुरु गर्दाखेरि हामीले फ्रिक्वेन्टली अब इन्फर्मेसन चाहिँ जिरो इन्फर्मेसनबाट मतलब सामान्य इन्फर्मेसन सुरु गर्दाखेरि हामीले कसरी सुरु गर्यौँ भने फ्रिक्वेन्टली त्यो शारजाहको ट्रिपमा बार बार मान्छेहरू चाहिँ को मान्छे आइरहेछ भनेर एउटै मान्छेहरू त्यो जुन चाहिँ क्यारियरहरू त बार बार गइरहेको हुनुपर्छ भनेपछि हामीले त्यसरी चाहिँ यो मान्छेहरू चाहिँ शारजाहको दुबईबाट फ्रिक्वेन्टली ट्राभल गरिरहेछ भन्ने कुरोलाई हामीले चाहिँ सुरुमा त्यहाँबाट चाहिँ हामीले अनुसन्धान सुरु गर्यौँ। र त्यसरी भएपछि एउटै मान्छे चाहिँ नि हप्तामा एकचोटि आएछ, दुईचोटि आएछ, अथवा महिनामा चाहिँ पाँचचोटि, सातचोटि, 10चोटि, 15चोटिसम्म आएको देखेपछि चाहिँ यो मान्छे चाहिँ शङ्कास्पद छ भने त्यस्ता मान्छेहरूको चाहिँ हामीले चाहिँ नि सर्भेलेन्स सुरु गऱ्यौँ। हामीले चाहिँ अहिलेसम्म 12 जना प्रतिवादीहरू चाहिँ नि पक्राउ गरेका छौँ। यसमा थुप्रै अरू पनि छन्, अहिले हामी भन्छौँ। र यी मान्छेहरू चाहिँ 12 जना चाहिँ नि जस्तो केही चाहिँ नि क्यारियरहरू छन्, नेपालभित्र रिसिभ गर्ने छन्, दुबईबाट पठाउने छन्, अनि मुख्य वितरकहरू छन्, सङ्कलकहरू छन्, विमानस्थलमा सेटिङ मिलाउने छन्, अनि स्क्रिनमा पास गराउने छन्, विमानस्थलको स्क्रिनमा चाहिँ बसेर फेसिलिटेट गर्ने छन्, विमानस्थलमा सुरक्षा सेटिङ मिलाउने छन्, अनि सुन खरिद गर्ने, यसमा इन्भेस्टमेन्ट गरेर खरिद गर्ने मान्छेहरू पनि यी मान्छेहरू संलग्न छन्।
सुन तस्करीका मुख्य नाइके हरिशरण खड्का भएको प्रहरीले दावी गरेको छ र उनी युएईमा बस्दै आएका छन्। काभ्रे पलाञ्चोक जिल्लाको चलाल गणेशस्थान गाविस 6 का खड्का यसका मुख्य योजनाकार हुन्। युएईमा बसेर सुन तस्करीमा खड्काको नेटवर्क अन्तर्गत काम गर्नेहरूमा रोशन गुप्ताल भूषाल, कृष्ण गोपाल अग्रवाल, राजन प्रसाद पन्त, अर्जुन प्रसाद खरेल, चुडामणि उप्रेती, केशव चापागाई, सञ्चय भनिने दुर्गा प्रसाद खरेल, ध्रुव र गोपाल भूषाल रहेको डीआईजी नवराज सिलवालले बताए।
जो चाहिँ दुबईमा बसेर चाहिँ यो यसमा इन्भेस्टमेन्ट गर्ने र मेजर सेयर भएका र मेजर अर्गनाइजरहरू चाहिँ मूल मान्छेहरू चाहिँ मध्येमा चाहिँ अब एकजना हरिशरण खड्का भन्ने छ, ऊ दुबईमा बसिरहेछ। हामीले दुबई पुलिससँग पनि कम्युनिकेट गरेका छौँ। त्यस्तै रोशन भन्ने गुप्तालाल भूषाल, अर्जुन प्रसाद खरेल, ध्रुव भन्ने एकजना र राजन प्रसाद पन्त भन्ने यी चाहिँ नि 5 जना मेन मानिसहरू चाहिँ नि अहिले दुबईमा रहेको अवस्था छ। हामीले दुबईको प्रहरीसँग पनि कम्युनिकेट गरेका छौँ र उनीहरूमाथि चाहिँ अब हामीले यहाँ लिएर आउने पनि प्रयास गरेका थियौँ, तर अब त्यो 7वटा प्रान्तहरूमा कहिले कुन प्रान्त कहिले कुन प्रान्तमा उनीहरू हिँडिरहेको हुनाले तत्काल पक्राउ गर्न सकिँदैन। तर अब रेड कर्नर नोटिस उनीहरू जारी हुन्छ र सङ्गठित अपराधमा अपराध गरेर भागेको मान्छे संसारमा जुनसुकै कुनामा गए पनि उनको सम्पत्ति पनि जफत हुन्छ, उसको ट्राभल डकुमेन्टहरू पनि ट्राभल ब्यानहरू पनि हुन्छ। त्यसले गर्दा अपराधीहरू चाहिँ नि उम्किने केही समय लाग्ला, तर उम्किने सम्भावना चाहिँ छैन। एउटा त्यहाँ त्यो चाहिँ दुबईको टोली भयो भनेपछि त्यहाँबाट चाहिँ नि अनि लिड गर्ने सबै यो सबै कुरो मिलाउने चाहिँ सन्तोष काफ्ले भन्ने जुन अहिले हामीले पक्राएको छौँ।
नेपालमै रहेर उनीहरूलाई सुन तस्करीमा सहयोग गर्नेहरू सन्तोष काफ्ले, गोपाल शाही, दिलबन्धु थापा मुख्य रहेको प्रहरीले दावी गरेको छ। उनीहरू युएईबाट सुन रिसिभ गर्ने र विभिन्न ठाउँमा सप्लाई गर्ने काममा संलग्न रहेको प्रहरीको भनाइ छ। युएईबाट आएको सुनका मुख्य रिसिभर व्यक्तिहरूमा रामहरि कार्की, सुबिन भनिने रामप्रताप खड्का, प्रकाश खरेल तथा बुद्धिमान खरेल रहेको प्रहरीले बताएको छ। गोपाल शाहीसँग मिलेर भरियाको काम गर्नेहरूमा निरज भनिने भोला मगर, सङ्केत खतिवडा उपाध्याय, विष्णु सुवेदी र माधव सुवेदी रहेको केन्द्रीय अनुसन्धान ब्युरोको दावी छ।
त्यसमा यहाँ चाहिँ नि दिलबहादुर थापा भन्ने छन् र त्यस्तै चाहिँ नि मेन रिसिभरमा चाहिँ रामहरि कार्की हाम्रो कब्जामा छन् अहिले। त्यसमा कब्जामा नभएको रुबिन खड्का, सन्देश लोप्चान र प्रकाश खरेल भन्ने मान्छे छन् अहिले बाहिर छन्। र क्यारियरको रूपमा जो खालि चाहिँ नि बिचमा पैसा मात्रै लिएर जसले चाहिँ नि खालि एउटा ज्यालाको रूपमा काम गर्ने मान्छेहरू चाहिँ जस्तो गोपाल बहादुर शाही भन्ने हामीले ल्याएका छौँ। त्यसमा निरज भोला मगर भन्ने छन्, उनी भागेका छन्, पक्राउ परेका छन्। अनि सङ्केत खतिवडा भन्ने छन्, माधव सुवेदी, विष्णु सुवेदी भन्ने मान्छेहरू पनि अहिले चाहिँ। र यिनीहरू चाहिँ के देखिन्छ भने यो 17 महिनाको दौरानमा एकजना जस्तो विष्णुप्रसाद सुवेदी भन्ने मान्छेले 108 चोटि चाहिँ नि यो सुन क्यारी गरेको देखियो। त्यस्तै अरू मान्छे सन्तोष काफ्ले 19, भोला मगर 22, माधव सुवेदी 25 लगायतका 17 महिनादेखि विभिन्न समयमा चाहिँ यसरी क्यारी गर्ने यो 5जना मानिसहरूले चाहिँ नि क्यारी गरेर गरेको देखिन्छ।
विमानस्थलमा संलग्न यी हुन्।
सुन तस्करहरूलाई एयरपोर्टमा कसले सघाउने गरेको छ दाबी पनि प्रहरीले गरेको छ। दिलबहादुर थापाले ल्याएको सुन विमानस्थलमा श्री नारायण यादवसम्म आइपुग्ने र उनीबाट एसएसपी श्यामबहादुर खत्री समक्ष पुग्ने गरेको प्रहरीले दाबी गरेको छ। यादवबाट एसएसपी खत्रीका अतिरिक्त राजकुमार ढकाल, गङ्गा भुर्तेल, तेजबहादुर श्रेष्ठ, श्याम श्रेष्ठ र प्रद्युम्न हरि श्रेष्ठसम्म विमानस्थलबाटै सुन तस्करीमा संलग्नता देखिएको तथ्य सीआईबीले सार्वजनिक गरेको हो। उनीहरूले सेटिङ बनाएर सुनको तस्करी गर्ने गरेको प्रहरीको भनाइ छ।
एयरपोर्टमा बसेर चाहिँ सेटिङमा सहयोग पुर्याउनेमा चाहिँ श्रीनारायण यादव भन्ने कर्मचारी पनि हुन्छ अर्को। त्यसपछि राज ढकाल पनि, यो राज ढकाल भन्ने चाहिँ इन्स्ट्रुमेन्टल देखिन्छ किन उनले चाहिँ नि उताबाट चाहिँ नि पठाएको लगेजदेखि सबैको चाहिँ नि फोटो खिचेर मेसेन्जर मार्फत पठाएर त्यो सब गर्ने काम चाहिँ राज ढकालले गरेका छन्। त्यस्तै गङ्गा भुर्तेल भन्ने, अनि प्रद्युम्न हरि श्रेष्ठ, श्याम श्रेष्ठ, अनि हाम्रो चाहिँ नि अनि त्यसपछि श्याम खत्री लगायतका मान्छे देखिन्छ।
सुन मगाउने को को हुन्? प्रहरीले सुन तस्करीको फरार सूचीमा नेपालका चर्चित सुन व्यवसायीहरू संलग्न रहेको सीआईबीले दावी गरेको छ। RK jewellers, Shalimar jewellers, Sairam jewellers र वैभव लक्ष्मी ज्वेलर्सका सञ्चालकहरू समेत सुन तस्करीको सञ्जालमा संलग्न रहेको पाइएको सीआईबीको अनुसन्धानबाट खुलेको छ। आरके ज्वेलर्सका सञ्चालक राजेन्द्र कुमार शाक्य, आरके डायमन्ड्सका सञ्चालक रहेकी शाक्यकी श्रीमती मल्लिका बज्राचार्य शाक्य पनि सुन तस्करीको सञ्जालमा संलग्न रहेको पाइएको छ। शालिमार ज्वेलर्सका सञ्चालक रामकृष्ण गोयल, श्रीमती कुसुम र छोरा राहुललाई पनि प्रहरीले प्रतिवादी बनाएको छ। त्यस्तै साईराम ज्वेलर्सका सञ्चालक भारतीय नागरिक अमोल विभूति सुन तस्करीमा संलग्न रहेको सीआईबीको दावी छ। वैभव लक्ष्मी एन्ड सिल्भर ज्वेलर्सका सञ्चालक प्रमोद श्रेष्ठ पनि यही सञ्जालसँग जोडिएको सीआईबीले जिकिर गरेको छ। थप दुई ज्वेलर्समाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनीहरूलाई सघाउने र साझेदारका रूपमा संलग्नहरूमा रवि राजेश भोगटी, शनि श्रेष्ठ र गीता श्रेष्ठ रहेको प्रहरीले दावी गरेको छ। त्यस्तै मनोज श्रेष्ठ, सुनिल श्रेष्ठ, राजेश शाक्य र सपन श्रेष्ठ पनि सेयर होल्डरका रूपमा तस्करीमा संलग्न रहेको प्रहरीले जनाएको छ।
यो चाहिँ नि अब डिमान्ड कसले गर्छ त्यो चाहिँ नि लिएर आयो, अनि त्यो कहाँ जान्छ त भनेपछि एउटा चाहिँ नि राजेन्द्र के शाक्य भन्ने चाहिँ नि एउटा आरके ज्वेलर्सको मेन देखिन्छ। त्यसमा सानी श्रेष्ठ भन्ने मान्छे चाहिँ नि पहिला पनि यस्तो सुन तस्करीमा चाहिँ नि ऊ फरार रहेको अभियुक्त हो, यो चाहिँ नि मेन एउटा त्यो देखिन्छ भने अर्को चाहिँ नि इन्डियन सिटिजन, इन्डियन एम्बेसीको नम्बर RN 1798/12 भएको चाहिँ नि विभूत अमोल बालचन्द्र भन्ने चाहिँ नि एकजना हुनुहुन्छ। त्यस्तै रामकृष्ण गोयल अनि कुसुम गोयल, राहुल गोयल भन्ने मान्छेहरू हुन् चाहिँ शालिमार ज्वेलर्सको। त्यसपछि प्रमोद श्रेष्ठ भन्ने अर्को छ, अनि रवि राजेश बोगटी, यिनीहरू चाहिँ नि डिमान्ड र त्यो चाहिँ नि अनि इन्डियामा पठाउनको लागि पनि त्यहाँनिर विभूत अमोल बालचन्द्र भन्ने मानिसले पनि त्यहाँ गरेको देखिन्छ। त्यसलाई यसरी चाहिँ दुबईदेखि विभिन्न चाहिँ नि अब एयरपोर्टको सेटिङ, त्यसपछि कर्मचारीहरूको इन्भल्भमेन्ट, त्यसपछि क्यारियरहरू भए, अनि त्यसपछि रिसिभ गर्ने, त्यसपछि डिस्ट्रिब्युट गर्ने र माग गर्ने, इन्भेस्ट गर्ने गरेर विभिन्न तहमा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा यसरी मान्छे इन्भल्भ भएर चाहिँ गरेको। यो चाहिँ हामीले इन्भेस्टिगेसन गर्दाखेरि सबैको यो कुन कहाँ थियो, लोकेसन के थियो, कुन फोन प्रयोग गरेको थियो भनेर सम्पूर्ण चाहिँ हामीले यो चाहिँ निकालेको छौँ।
12 समातिए, 21 अझै पक्राउ परेनन्। प्रहरीले हालसम्म 12 जनालाई पक्राउ गरेको छ भने 21 जना फरार रहेको जनाएको छ। पक्राउ परेकाहरूमा एसएसपी श्याम खत्री, युएईबाट सुनको लगेज ल्याउने गोपाल शाही, सन्तोष काफ्ले, दिलबन्धु थापा, श्रीनारायण यादव, राजकुमार खरेल, श्याम श्रेष्ठ, रामहरि कार्की, मनोज श्रेष्ठ, सुनिल श्रेष्ठ, राजेश शाक्य र सपन श्रेष्ठ छन्। बाँकी रहेका 21 जना सबै फरार छन्, जसमध्ये 10 जना युएईमा बस्दै आएको प्रहरीले जनाएको छ।
दर्शकवृन्द, प्रहरीले नाम ठेगाना सहितको विस्तृत विवरण सार्वजनिक गरेको छ। अझ डरलाग्दो तथ्याङ्क त के हो भने तस्करीमा संलग्न भएका सुन व्यापारीहरूले पछिल्लो 5 वर्ष यता नेपालका ब्याङ्कहरूबाट सुन खरिद गरेको देखिएको छैन। यसलाई आधार मान्ने हो भने करिब 5 वर्ष अगाडिदेखि सुन तस्करीको जालो फैलिरहेको देखिन्छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी सुन तस्करीको जालोबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ फरार रहेका अभियुक्तहरूलाई तत्काल पक्राउ गरेर कठघरामा उपस्थित गराइयोस्।
गएको पुस 21 गते 33 किलो तस्करीको सुनसहित 3 जना भरियालाई पक्राउ गरेपछि सुरु भएको एयरपोर्टको सुन तस्करी प्रकरणले आइतबार अझै नयाँ मोड लियो। पुस 21 गते 3 जना भरिया पक्राउ गरी सुरु भएको खोजबिनले फागुन 22 गतेसम्म आइपुग्दा सुन प्रकरणमा 12 जना व्यक्ति पक्राउ परेका छन् र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB सुन तस्करीमा अन्य 21 जनाको संलग्नता रहेको पनि दावी गरेको छ र उनीहरूको नाम समेत सार्वजनिक गरेको छ। प्रहरीको दावी अनुसार सुन तस्करीको मुख्य नाइके UAEमा बस्ने हरिशरण खड्का हुन्। नेपालमा तस्करीको सुन पठाउने मुख्य योजनाकार यिनै हरिशरण हुन् भने उनीसँगै UAEमा अन्य 10 जना तस्करहरू पनि बसिरहेका छन्। नेपालमै रहेका अन्य 11 जनालाई पनि प्रहरीले पक्राउ गर्न सकेको छैन र उनीहरू फरारको सूचीमा दर्ज रहेका छन्। 2043 सालबाट सतहमा आएको सुन तस्करीको प्लट 2073 सालसम्म आइपुग्दा ठूलो परिमाणको सुन मात्रै समातिएन, यसमा विमानस्थल कर्मचारी र नेपाल प्रहरीकै संलग्नता रहेको पुष्टि पनि भयो। तर तस्करी गरेर ल्याइएको सुन कहाँ कहाँबाट कसरी बिक्री वितरण हुन्थ्यो र हुन्छ भन्ने चाहिँ अझै पनि स्पष्ट रूपमा बाहिर आएको छैन। सुनको तस्करी गरी व्यवसाय गरेर करोडौं कुम्ल्याउनेदेखि राजस्व ठगहरूको केही अनुहार त बाहिर आएका छन्, तर यो तस्करीमा संलग्नहरू उनीहरू मात्रै हुन् त भन्ने सवाल पनि बाहिर आएको छ। अहिले बाहिर देखेका अनुहारहरूमा आरके ज्वेलर्सका सञ्चालक राजेन्द्र कुमार शाक्य, आरके डायमन्डका सञ्चालक रहेकी शाक्यकी श्रीमती मल्लिका बज्राचार्य शाक्य पनि सुन तस्करीमा जोडिएका छन्। त्यसैगरी Shalimar jewellers, Sairam jewellers, Vaibhav Lakshmi and silver jewellers आदि पनि यसमा जोडिएका छन्। तस्करीमा अहिलेसम्म एकाध सुनचाँदी पसलको नाम मात्रै बाहिर आएको छ, तर वर्षौंदेखि अत्यन्तै थोरै मात्रामा बैंकबाट सुन किन्नेहरूको सूची पनि ठूलो छ। पसलमा दैनिक सयौं उपभोक्ताको भिड हुने केही सुन पसलेहरूले वाणिज्य बैंकबाट किनेको सुनको लगत हेर्दा पत्याउनै नसकिने अवस्था छ। उपत्यकाका नाम चलेका केही सुन पसलहरूले बैंकबाट केही किलो मात्रै सुन किनेको देखिएको छ, तर उनीहरूले दैनिक करोडौं रुपियाँको सुनको कारोबार गरिरहेका थिए, जुन पत्याउन सकिने खालको होइन। अहिले प्रहरीले केही सुन पसलमाथि मात्रै अनुसन्धान गरेको छ, तर बैंकबाट थोरै सुन मात्रै किनेर भिडभाडमा पसल चलाउने अन्य सुनचाँदी पसलेले कहाँबाट ल्याए यति धेरै सुन, यो पाटोको अझै खोजबिन हुन सकिरहेको छैन। सुन तस्करी केवल सुन तस्करीसँग मात्रै जोडिएको छैन, यसमा डलरको तस्करी पनि उही मात्रामा जोडिएको छ। बजारबाट एकाएक हराएका डलर यसरी सुन तस्करी लगायतका चीनबाट सामान ल्याउन र भारतीय बजारमा पनि पुग्ने गरेका थिए। बैंकहरूमा डलरको अभाव हुनु तर चोर बाटोबाट यसरी सामान आइरहनुमा प्रमुख कारण यही थियो। राष्ट्र बैंकको मातहतबाट वाणिज्य बैंकहरूले मासिक रूपमा सुन किनेर नेपाल ल्याउने गरेका थिए, तर वाणिज्य बैंकहरूले किनेर ल्याएको सुन नबिकेर बजारमै सुन थन्किँदा पसलमा भने उपभोक्ताको भिड थियो। राष्ट्र बैंकले यो कुरा टुलो टुलो हेरिरहेको पनि थियो, तर राष्ट्र बैंकले यस्तो हुँदा पनि ती सुन पसलहरूप्रति छानबिन र खोजबिन त के निगरानीसम्म राख्न सकेन वा राखेन। जबकि बैंकबाट सुन नबिक्दा कसरी सुनको कारोबार भइरहेको छ भनेर खोज्ने काम राष्ट्र बैंकको नै हो। यसमा राष्ट्र बैंकले नजर अन्दाज गरेको पक्कै हो। यो प्रकरणसँगै कतै सुन तस्करीमा राष्ट्र बैंकका कर्मचारीको मिलेमतो त छैन भन्ने शङ्का समेत जन्माएको छ र यस विषयमा पनि गहन छानबिन हुनु जरुरी छ। सामान्य आँखाले हेर्दा सुनमा भएको तस्करी सुनसँग मात्रै जोडिएको जस्तो देखिएला, तर यसले सुनमा मात्रै प्रभाव पारेको छैन। सुन तस्करीले स्पष्ट रूपमा सरकारी राजस्वमा त हानि पुगेको छ नै, त्यसबाहेक यसले अन्य वस्तु वा सेवामा पनि महँगी थपेको छ। सुनको तस्करी गर्न महँगोमा डलरको किनबेच हुने गरेको थियो, त्यो पनि ठमेलका मनी चेन्जरहरूबाट। तस्करले महँगोमा डलर किनेर पठाउने गरे पनि चीनबाट इलेक्ट्रोनिक्स र लत्ता कपडा ल्याउनेहरूले पनि महँगोमा नै डलर किन्ने गरेका थिए भने भारतबाट सामान ल्याउनेहरूले भारूको अभावमा डलरकै कारोबार गर्ने गरेका थिए, जसका कारण समग्र वस्तु र सेवामा सुन तस्करीसँगै डलरको तस्करी हुँदा महँगाई बढेको थियो। सुनसँग डलरको कसरी सम्बन्ध थियो भनेर बुझ्न यति बेला ठमेलका मनी चेन्जरहरूमा पुगे हुन्छ। कुनै बेला राष्ट्र बैंकले 107 रुपियाँ डलरको खरिद मूल्य तोक्दा ठमेलका मनी चेन्जरहरूले 114 रुपियाँसम्म दिने गरेका थिए, तर अहिले राष्ट्र बैंकले डलरको मूल्य 107 तोक्दा त्यही मूल्यमा डलर बेच्न पनि गाह्रो भएको छ।
यसले स्पष्ट सङ्केत गरेको छ कि सुन तस्करी र डलरको तस्करी कसरी अन्तर सम्बन्धित छ भनेर। यति बेला सुन तस्करीमा संलग्न 33 जनाको नाम सार्वजनिक भएको छ, तर सुन तस्करीमा सघाउने हिजोका भन्सार अधिकृत वा कर्मचारी र हाकिमदेखि प्रहरीका हाकिमसम्मको नालीबेली खोज्नै पर्छ र अनुसन्धान हुनै पर्छ। जबसम्म अनुसन्धानले यो पाटो समाउन सक्दैन, सुन तस्करीको नयाँ प्लट बन्द हुने छैन।
दर्शकवृन्द, तस्करहरूको सेटिङमा काम गर्ने नेपाल प्रहरीका एसएसपी श्याम खत्रीदेखि विमानस्थलका कर्मचारीहरूसम्म अहिले पक्राउ परेका छन्। यद्यपि सुनका मुख्य योजनाकार हरिशरण खड्का भने अझै पक्राउ परेका छैनन्। यद्यपि उनको पहिचान भइसकेको छ र उनीहरूलाई तत्काल पक्राउ गरेर कानुनी कटघरामा उभ्याइयोस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।